राजकुमारी र मटर। एक समयको कुरा हो, एउटा राजकुमार थियो जो बिहे गर्न चाहन्थ्यो, किनकि ऊ राजकुमार थियो जसलाई चाहिएको थियो एक राजकुमारी। रानीले उसलाई धेरै अनुशासनसँग पालेको थियो। त्यसैले राजकुमारको यो आग्रहता कि उसको हुनेवाला पत्नी सही तरिकाले राजकुमारी हुन्। उनको राज्यमा यस्तो राजकुमारी थिएन जो राजकुमारको लागि उचित थियो। राजकुमार पत्नीको खोजमा सबै दुनियाँ घुम्न थाल्यो, तर जति पनि कुमारी उसलाई मिल्यो उसमा कोही न कोही कमी थियो। कसैको नाप उचो थियो, कसैको कद छोटो, कसैको चालमा खराबी थियो, कसैको आवाजमा। यस्तो कोही राजकन्या उसलाई मिलेन जसलाई ऊ आफ्नो रानी बनाउन सकोस्। ऊ निराश भएर आफ्नो राज्यमा फर्कियो। उसले सोच्यो कि सायद उसको किस्मतमा पत्नीको सुख नै थिएन। एक दिन जब ऊ आफ्नो महलमा फर्के, अचानक जोरसँग बारिस भयो। आकाशमा कालो बादल छायो र कडक्ती बिजुलीको आवाजले महलको दीवारलाई हिलाइदियो। महलको सबै मानिस एउटा ठाउँमा आगो लगाएर कुदरतको यो तमासा देख्न थाल्यो। त्यही बेला महलको मुख्य ढोकामा कसैको खटखटाएको आवाज आयो। राजकुमारको बुबाले या महाराजले त्यो ढोका खोल्यो त देख्यो एकदमै राम्री राजकुमारी। ऊ पानीमा भिगिरहेको थियो। उसको लामो सुनहरो कपाल र रेशमको जुत्तामा पानी टप्किरहेको थियो। उसले भन्यो कि ऊ एक राजकुमारी हो। ऊ एक नजदिक राज्यबाट आफ्नो राज्यमा फर्किरहेकी थिए। उसको यस्तो अवस्था देखेर महारानीको विश्वास नै भएन कि ऊ एउटा राजकुमारी हो। रानीले सोच्यो,
के ऊ साँचो बोलिरहेको छिन्?
महाराज उसलाई महलभित्र ल्याए र सबैलाई परिचय गरायो। रानीले भन्यो,
तिम्रो यो कथनमा विश्वास गर्न मुस्किल छ। मैले कहिले पनि यस्तो अस्तव्यस्त राजकुमारी देखे छैन।
चतुर रानीलाई दालमा केही कालो छ भन्ने नजर आयो। आखिर उसलाई महलको सुरक्षा नै गर्नु थियो। सच्चाइ जान्नको लागि उनले एउटा जुक्ति निकाली। उनले रसोई घरबाट एउटा सुखो मटरको दाना लियो र पाहुनाको कोठामा राजकुमारीको ओछ्यानको बीचमा राखिदियो। फेरि उनले 20 रेशमभन्दा पनि बढी गद्दा उसकोमा राखिदियो। यति आकर्षक र मुलायम गद्दा कसैले पनि देखेको थिएन होला। यो गद्दाले रानीको पसन्द र पारखीको नजर अन्दाज गर्न सकिन्थ्यो। पहिलो गद्दा गहिरो गुलाबी रङको पन्छीको मुलायम पङ्खबाट बनेको थियो। दोस्रो बैंगनी रङको रेशमको धागोले बनेको थियो। तेस्रो सेतो रङको मलमलभन्दा पनि मुलायम रङको जसको एउटा हाँसको चित्र बनेको थियो। पत्तीवाला गद्दा, स्ट्रिङवाला गद्दा, जरीवाला गद्दा, लेनिनका अति मुलायम र मूल्यवान गद्दा र सुनको धागोले बनेको गद्दा जसमा राज्यको चिनो र नाम लेखिएको थियो। मटरको माथि यो सबै जति मुलायम कपडा राखेपछि राजकुमारीलाई त्यसमा सुलाइयो।
आह,
आफ्दै गद्दालाई मटरको दानामा एक एक गरेर राखेपछि रानी बोल्यो,
अब थाहा हुन्छ कि यो केटी राजकुमारी हो या होइन।
बिहान जब रानी नास्ता गर्न आई तब ऊ धेरै अस्वस्थ थिए।
के तिमीलाई राम्रो निन्द्रा आयो?
रानीले भन्यो।
होइन, होइन, म सुत्न सकेन।
राजकुमारीले जवाब दिए।
मेरो ओछ्यानमा केही मलाई चुपिरहेको थियो, कुनै यस्तो चिज जुन पत्थर भन्दा पनि साह्रो थियो। मलाई लागिरहेछ कि त्यो बन्दुकमा इस्तेमाल गर्ने बन्दुकको गोला नै थियो। मेरो पुरै शरीरमा घाउको दाग परेको छ।
सबै यो सुनेर खुसी भए, किनकि उनीहरू पत्ता चलिसकेको थियो कि ऊ साँच्चै नै एक राजकुमारी थिए, किनकि यति कोमल मुलायम छाला कुनै राजकन्याको मात्रै हुन सक्छ। राजकुमारले उसँग बिहे गर्यो र त्यो मटरको दानालाई ओछ्यानबाट निकालेर राज्यको सङ्ग्रहालयमा राखियो, जहाँ त्यो मटर आज पनि छ।